ओके, हेलो एभ्रिवान, यदि हजुरहरू सोसियोलोजीमा मास्टर्स अथवा एमफिलको क्लासेसहरू लिन चाहनुहुन्छ प्लस पिएचडी क्लासेसहरू लिन चाहनुहुन्छ भने यसको बारेमा म केही बताउन गइरहेको छु आज। साथै यस भिडियोमा म हजुरहरूलाई एमफिल इन सोसियोलोजीमा भर्ना हुनको लागि के कति फी लाग्दछ फर्स्ट सेमेस्टरमा, सेकेन्ड सेमेस्टरमा, त्यसै गरेर भर्ना हुनको लागि लिइने जुन इन्ट्रान्सको एक्जाम हुन्छ त्यसको फर्म कहाँ र कसरी भर्ने, त्यसै गरेर इन्ट्रान्स डेट कहिले हुन्छ, फी कति लाग्दछ, फाइनली इन्ट्रान्स एक्जाम दिनको लागि चाहिने इन्ट्रान्स प्रिपरेसन मेटेरियल्सहरू कहाँ लिन सकिन्छ। सके सफा राखौँ, नसके फोहोर नगरौँ। ए मलाई एउटा,
छोला चम्चा दुईटै त पनि हो।
अनि एउटा चिया।
चिया एउटा कसको कसको लिनु छ है? हजुरले एउटा लिनु।
ए मलाई एउटा। Thank you.
तपाईँ पनि लिनु।
ओके, म अहिले किर्तिपुर त्रिभुवन युनिभर्सिटी अगाडि रहेको बालकुमारी खाजाघरमा छु होइन। अनि मेरो हातमा यो एमफिलको क्वेसनहरू 2021को 2077, त्यस्तै गरेर चाहिँ 2023, ए 2070, 2080 र 2081को मा सोधिएको इन्ट्रान्सको क्वेसनहरू छ होइन। म चाहिँ हजुरहरूलाई यो कहाँ पाउँछ र यसको यो पनि राखिदिनेछु होइन, अनि कहाँ पाउँछ, अनि त्यस्तै गरेर चाहिँ टियुको बारेमा केही कुरा भन्न गइरहेको छु। ओके, अहिले म टियु अर्थात् त्रिभुवन युनिभर्सिटीमा छु होइन। अब त्रिभुवन युनिभर्सिटीको एरिया त पुरै थुप्रै ठुलो छ होइन। यो भिडियो चाहिँ मैले पहिलेदेखि बनाउँछु भन्ने सोचिरहेको थिएँ, अब थुप्रै कारणवश बनाउन सकिएन होइन। अनि आज चाहिँ यहीँ टियुमै आएर चाहिँ रेकर्ड गर्न कोसिस गर्दैछु। यदि हजुरहरू टियुमा आउनुभएको छैन, लोकेसन हजुरहरूलाई थाहा छैन भने लोकेसनको लागि पनि यो भिडियो हेल्पफुल हुनसक्छ। ओके, प्लस म लाइब्रेरी होइन, प्लस यहाँ तपाईँलाई एमफिल अथवा मास्टर्स अथवा कुनै पनि प्रोग्रामहरूको इन्ट्रान्स पेपरहरू चाहिन्छ भने यहाँ अगाडि स्टेसनरीहरू छ, यहाँ पाउँछ होइन। यहाँदेखि हजुरहरूले आएर लिन पनि सक्नुहुन्छ, फोटोकपीहरू दिनुहुन्छ होइन। म यसको लोकेसन पनि राखिदिन्छु। ओके, फर्स्टमा हामी त्रिभुवन युनिभर्सिटीको लोकेसनबाट सुरु गर्छौँ। यदि हजुरहरूलाई लोकेसन अलरेडी आइडिया छ भने यहाँदेखि स्किप गर्न पनि सक्नुहुन्छ। हजुर जुन ठाउँदेखि आए तापनि फर्स्टमा बल्खु चोक आउनुपर्ने हुन्छ। यदि एनएसएदेखि गाडी लिँदै हुनुहुन्छ, एनएसएदेखि माइक्रो लिँदै हुनुहुन्छ भने हजुर किर्तिपुर जाने गाडी चढ्न सक्नुहुन्छ। ओके, यहाँदेखि हामी अगाडि बढ्दै जान्छौँ र अगाडि बढ्ने जाने क्रममा एउटा त्रिभुवन युनिभर्सिटी लेखेको गेट पनि देख्न सकिन्छ। यहाँदेखि पनि जान सक्नुहुन्छ हजुरहरू। यदि हजुरहरूसँग साधन छ, पठाउ गर्दै हुनुहुन्छ भने यहाँदेखि जान सक्नुहुन्छ होइन। यदि हजुरहरू माइक्रोमा आउँदै हुनुहुन्छ भने यहाँदेखि दायाँपट्टि लाग्छौँ हामी, जहाँबाट किर्तिपुर जाने बाटो हो। अनि अगाडि बढ्दै जाने क्रममा लगभग 5-7 मिनटको गाडीको यात्रापछि एउटा टर्निङ पोइन्ट आउँछ, जुनदेखि हामी हजुरहरूलाई यहाँ माइक्रोले झारिदिन्छ। त्यस्तै त्यहाँदेखि हजुरहरू राइट लिनुपर्ने हुन्छ। अनि लगभग 5-7 मिनटको वाकिङ डिस्टेन्समा एउटा फेरि टर्निङ पोइन्ट आउँछ, जसरी अगाडि देख्न सक्नुहुन्छ। यहाँदेखि हामी फेरि 5-7 मिनटको वाकिङ डिस्टेन्समा लेफ्टतिर लिन्छौँ होइन। अनि यहाँदेखि देख्न सक्नुहुन्छ दायाँपट्टि रुखहरू होइन, यी रुखहरू जहाँ एन्ड हुन्छ। ओके, रुखहरू एन्ड भएपछि दायाँपट्टि थुप्रै स्टेसनरीहरू देख्न सकिन्छ र बायाँपट्टि चाहिँ त्रिभुवन युनिभर्सिटी देख्न सकिन्छ। ओके, हामी अहिलेलाई यही बाइक रोक्छौँ र अहिलेलाई चाहिँ यहीँ बाइक पार्किङ गर्छौँ र हामी त्रिभुवन युनिभर्सिटीतिर लाग्छौँ। त्रिभुवन युनिभर्सिटीको यहाँ अगाडि चौरमा देख्न सक्नुहुन्छ विद्यार्थीहरू कति बसेर पढ्दै हुनुहुन्छ होइन, कति साथीहरू गफ गर्दै पनि हुनुहुन्छ। यहाँदेखि चाहिँ हामी ह्युम्यानिटिजको ब्लकमा छिर्छौँ। अहिले हामी ह्युम्यानिटिज एन्ड सोसल साइन्स ब्लकको सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजीमा एन्ट्री गर्दैछौँ। हामी सिधै गयो भने अलिकता सोसियोलोजीको ब्लक चाहिँ त्यतैभित्र हो। अहिले भित्र गएर हामी को हुनुहुन्छ उहाँसँग एकचोटि कुरा गरेर फर्दर इन्क्वायरी, फर्दर जानकारी प्राप्त गर्न कोसिस गर्छौँ। सोसियोलोजीको डिपार्टमेन्ट चाहिँ उयो पोलको पछाडितिर छ, हामी त्यहीँ जान्छौँ। सोसियोलोजी डिपार्टमेन्टको अफिस त्यहीँ हो? सोसियोलोजी डिपार्टमेन्टको त्यहीँ हो होइन? हजुर, त्यहाँ लेखेको छ है, त्यहाँ लेखेको छ।
डिपार्टमेन्टको अफिस चाहिँ यहीँ हो। म भित्र गएर कुरा गर्न कोसिस गर्छु। भर्खरै भित्र मैले म्यामसँग कुरा गरेँ र म्यामले चाहिँ मलाई एमफिलको फी के कति लाग्छ, इन्ट्रान्स फर्मको फी के कति लाग्छ र डेट कहिले इन्ट्रान्स फर्म फिलअप गर्ने डेट कहिले खुल्ने भन्ने बारेमा चाहिँ उहाँसँग केही कुरा भयो र उहाँले चाहिँ दिएको जानकारी अनुसार एमफिल पढ्नको लागि फर्स्ट सेमेस्टरमा 85,000 लाग्ने र सेकेन्ड सेमेस्टरमा 75,000 लाग्ने। त्यसै गरेर इन्ट्रान्स फर्म प्राय फागुनको 15 को आसपासमा खुल्ने कुरा उहाँले जानकारी गराउनु भएको थियो र लास्ट इयर पनि यही फागुनमा खुलेको र अघिल्लो वर्षहरूमा पनि फागुनमा खुलेको भन्ने कुरा उहाँले जानकारी गराउनु भएको थियो र यो वर्ष पनि फागुनको आसपासमा वेबसाइट थ्रुबाट फर्म फिलअप गर्न सकिने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको थियो र वेबसाइट रहेको छ exam.tufohss.edu.np मा गएर न्यू स्टुडेन्ट रेजिस्टर हियरमा क्लिक गरेर रेजिस्ट्रेसन फर्म फिलअप गर्न सकिन्छ। यदि रेजिस्ट्रेसन गर्न हजुरहरूलाई कुनै समस्या भएमा मैले अलि अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, त्यो हेर्दा पनि हुन्छ। यदि गाह्रो लाग्यो भने मलाई कमेन्ट गर्नुहोला, म अर्को भिडियो पनि बनाउनेछु। अनि यसै क्रममा म्याडमसँग इन्ट्रान्स फी र इन्ट्रान्स एक्जामको लोकेसनको बारेमा पनि कुरा भएको थियो। इन्ट्रान्स फीको कुरा गर्ने हो भने लास्ट इयर 5,000 थियो भने यो पालि पनि 5,000 नै लाग्ने कुरा उहाँले बताउनु भएको थियो। आजको मितिमा वेबसाइटमा फर्म नखुलिएको हुँदा 100% यति नै लाग्छ भन्ने कुरा भन्न सकिन्न। त्यही पनि लास्ट इयरको कुरा गर्ने हो भने 5,000 लागेको थियो र यो पालि पनि म्याडमसँग भएको कुरा अनुसार 5,000 नै लाग्ने उहाँले जनाउनु भएको छ। र एक्जाम फर्म, इन्ट्रान्सको एक्जाम फर्म खुल्ने विषयमा चाहिँ उहाँले फागुनको 15 को आसपासमा वेबसाइटमा अपडेटहरू आउने कुरा उहाँले जानकारी गराउनु भएको थियो। र यसै क्रममा इन्ट्रान्सको प्रिपरेसन मेटेरियलहरूको बारेमा हामी कुरा गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै स्टेसनरीहरू छ, जसमध्ये अक्सफोर्ड बुक्स हाउस भन्ने छ। अक्सफोर्ड बुक्स हाउस भन्ने छ। म चाहिँ उहाँ दिदीसँग कुरा गर्छु। यहाँ चाहिँ मोस्टली सोसियोलोजीको मेटेरियलहरू पाउँछ। ओके दिदी, हजुर होइन, ए मैले चाहिँ एउटा सानो त्यो मेटेरियलहरू पाउँछ, मेरो साथीहरूलाई हेल्प हुन्छ भनेर त्यो मेटेरियलहरू यहाँ पाउँछ भनेर भिडियो बनाएको के हुने नि होइन।
हजुर। ए हुन्छ।
इन्ट्रान्स प्रिपरेसनहरूको मेटेरियलहरू पाउँछ नि होइन हजुरकोमा?
हजुर, पाउँछ।
सोसियोलोजीको पाउँछ नि होइन?
सोसियोलोजीको पाउँछ, क्वेसनहरू पाउँछ।
क्वेसनहरू पाउँछ नि होइन?
पहिलाको क्वेसन।
ए अँ, पहिला क्वेसनहरू मैले लास्ट टाइम यहीँ आएर लिएको थिएँ र हजुरलाई पनि चाहिन्छ भने आउँदा हुन्छ। हजुर नम्बर कति दिदी?
984922 226356 56।
98984922 636356। अच्छा, मैले पहिला लिएर थिएँ है। Thank you. Oxford Books House पाउँछ। ओके, हजुरहरूलाई के मेटेरियल चाहिन्छ भने 9849226356 नम्बर यहीँ छ, कल गर्न सक्नुहुन्छ के मेटेरियलहरू चाहियो भने। अनि ओके, अरूहरू पनि छ तर मोस्टली यहीँबाट लिएको थिएँ मैले लास्टमा, यहाँ पाउँछ। ओके, त्यसको ठ्याक्क पहाडी छ, यो भवन देखिहाल्नु। अब हामी वरिपरि टियुको त्रिभुवन युनिभर्सिटीको वरिपरिको होइन भ्यू हेर्छौँ। यहाँ चाहिँ लाइब्रेरी रहेछ, सेन्ट्रल लाइब्रेरी हेर्न सक्नुहुन्छ। यसो गरेर यहाँदेखि टर्निङ रहेछ, यहाँलाई पनि हाइपरल्याप्स गर्छु।